सौदा गर्नको लागि बजार गइसकेपछि चाहिँ यस्तो निम्की जुलपीहरू नखाई चित्त नबुझ्ने। यसरी तोरी आलसहरू देख्ने बित्तिकै सुरुमा किन्नुभन्दा अगाडि चाहिँ सुरुमा चलाउन थालिहाल्ने, अनि त्यसपछि मात्रै किन्ने चाहिँ को को हुनुहुन्छ मलाई कमेन्ट गरिदिनु होला। Hi guys, welcome back to my mini vlog। आज चाहिँ म तपाईँहरूलाई हाम्रो प्यारो सैनिक बजार, जुन चाहिँ एकदमै सानो लाग्छ तर पनि हामी बसोबास गर्दै आएकोलाई चाहिँ इनफ हुने खालको बजार देखाउने छु। सानो बजार लाग्छ, अरूको ठाउँको जस्तो ठुलो चाहिँ हुँदैन। हेर्नु न कति राम्रो फुल फुलेको रहेछ। मम्मी र म चाहिँ सौदा गर्नको लागि बजार गएको थियौँ। सुरुमा चाहिँ हामीले यो पाहाडे सिमी किन्यौँ। मलाई चाहिँ परपरी भुटेर पकाएको एकदमै धेरै मनपर्छ, तर ग्रेभी रसहरू चाहिँ मन पर्दैन। त्यसपछि चाहिँ हामी आयौँ यो मरमसला पाउने दोकानमा। यहाँ चाहिँ हामी चाहिँ पड्काउने मसला, चियारङहरूदेखि लिएर जे जे सामान चाहिन्छ र जे जे चाहिँ अङ्कलले दिन सक्नुहुन्छ त्यो सबै हामी यहाँबाट किन्छौँ। हामी हाम्रो दोकान भएको कारणले गर्दा प्लास्टिकहरू पनि चाहिन्छ नि त, अनि अङ्कलकैबाट किन्छौँ। अनि अङ्कल चाहिँ उता सामान दिनलाई धमाधम हुनुहुन्थ्यो, म चाहिँ यता अङ्कलको सामान चलाइदिनलाई धमाधम थिएँ क्या। यति नगरी त खाएकै पच्दैन भने जस्तै हो गाइज, यति गरिसकेपछि मात्रै सास फेर्न आउँछ। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ सौदा किनिसकेपछि चाहिँ हामी गयौँ करेला सरेला किन्नको लागि। मलाई चाहिँ भने करेला देख्ने बित्तिकै रिस उठ्छ, एकदमै नमन पर्ने सब्जीमा पर्छ मलाई यो। तर के गर्नु, हाम्रो मम्मीलाई मनपर्छ, अनि मम्मीको लागि भए पनि यो सब्जी चाहिँ किन्नै पर्ने हुन्छ। अनि करेला किनिसकेपछि चाहिँ हामी काँक्रो किन्न गयौँ। काँक्रा चाहिँ हामी यो लोकल काँक्रा किन्छौँ, अर्को काँक्रा भन्दा एकदमै धेरै मिठो अनि स्वास्थ्यको लागि पनि त्यो हेरी अलिकति राम्रो हुन्छ भनेको सुनेको कारणले गर्दा चाहिँ हामी अर्को काँक्रा खासै खाँदैनौँ। काँक्रा किनिसकेपछि चाहिँ अब पालो आयो यो सिद्रा माछाको गाइज। सिद्रा माछा चाहिँ यो मलाई सिद्रा माछामा अरू खासै मन पर्दैन, यो झिँगे माछा चाहिँ एकदमै धेरै मन परेको कारणले गर्दाखेरि चाहिँ झिँगे माछा पनि किनेँ। अनि त्यसपछि चाहिँ मलाई मात्रै होइन, सिद्रा माछा चाहिँ एकदमै धेरै मनपर्ने हाम्रो घरमा अर्को पनि एकजना व्यक्ति छ, त्यो भनेको हाम्रो पिटर हो गाइज। बिरालोलाई पनि एकदमै धेरै मनपर्छ। अनि यो सानो कुकुरलाई चाहिँ अङ्कलले चाहिँ माछा खान दिनुभएको कारणले गर्दाखेरि चाहिँ आइतबार चाहिँ अङ्कललाई पर्खिबस्दो रहेछ। अङ्कल पुरा फोन हेर्दै बित्नु हुँदो रहेछ क्या, टाइम पास त गर्नु पऱ्यो नि गाइज, सबैलाई अल्छी लाग्छ। हामी त बरु माछा मासु बेगर कम्प्रोमाइज गरेर बस्न सक्छौँ होला, तर पिटर भने चाहिँ उसको क्याट फुड र यो सिद्रा माछा बेगर बस्न सक्दैन। अनि पालो आयो गाइस टमाटर र आलुको। यसलाई बानी भन्नु कि के भन्नु है, बजारको दिन चाहिँ सबै बजार घुमेपछि मात्रै आफूले चित्त बुझ्दा सामानहरू पाइने क्या। एउटा दोकानमा चाहिँ सबै सब्जीहरू नपाइने, हुन त सबै राखेको हुन्छ तर पनि आफूलाई चित्त बुझ्दैन क्या। अनि त्यसपछि चाहिँ म आएँ निम्कीहरू खानको लागि। तपाईँहरूको ठाउँमा चाहिँ यसलाई निम्की भन्छ कि के भन्छ? अरू बेला भने यो निम्की जुलपी भन्ने कुरा हेर्न पनि मन लाग्दैन क्या गाइज। कसैले फ्रीमा किनिदिन्छु खान्छेस् भन भने पनि म खाँदिनँ भन्छु होला क्या, तर यो आइतबारको दिन चाहिँ खानै पर्ने सानैदेखि लागेको बानी होला क्या। अनि मैले चाहिँ निम्कीहरू लिएर आएको थिएँ, अनि बाबा मम्मी म भएर खाएँ। अनि कान्छीले पनि मस्तसँगले खुसी हुँदै खाँदै थिएँ। अनि बेलुकाको सब्जीमा चाहिँ छ आज हाम्रो सिमी र आलु। अनि मम्मीले त चामल पनि भिजाइसक्नु भएको रहेछ। निकै ठाउँमा चाहिँ बजार बेलुकासम्म लागेको देख्छु, तर हाम्रोतिर चाहिँ त्यस्तो हुँदैन गाइज। लगभग 7 बजीसम्म चाहिँ सबै बजार थान्को मुन्को भइसकेको हुन्छ। आजभन्दा 2-3 वर्ष अगाडिसम्म चाहिँ यो ब्लकहरू केही पनि लगाएको थिएन। अनि बजार चाहिँ एकदमै धेरै पानी पर्ने सिजनमा चाहिँ अलिकति हिलोहरू हुने ओर्ने हुन्थ्यो, तर अहिले चाहिँ एकदमै धेरै सुधार आइसकेको छ हाम्रो सैनिक बजार झिलिमिली है। प्लान्टहरू पनि कस्तो मजाले रोपेको, शिरीषको फुलहरू यति राम्रो राम्रो कलरको रोप्नु भएको छ कि अबको 1 वर्ष 2 वर्ष पछाडि त है हाम्रो सैनिक बजार पनि पार्कभन्दा कम हुँदैन है गाइज। अनि घुम्न आउनु होला तपाईँहरू पनि। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ सबैलाई। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Bye bye guys, good night।